आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सफलताको डरमाथि विजय पाउनु। जय मसीह। आज बिहीबार फेब्रुअरी 12 तारिक, माघ 29 गते। आजको बाइबलीय खण्ड हितोपदेशको पुस्तक 8 अध्यायको 14 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, सरसल्लाह र उचित फैसला मबाटै हुन्छन्। सफलताको डरले धेरै सपनाहरूलाई चकनाचुर पार्छ। कहिलेकाहीँ सफलताले तपाईँको नजिकका मानिसहरूबाट घृणा ल्याउँछ। सफल बन्नुले आफ्नै चिन्ता पनि सृजना गर्न सक्छ, जस्तै तपाईलाई डर लाग्छ कि तपाईले आफ्नो सफलता कायम राख्न सक्नुहुन्न। त्यसपछि त्यहाँ अर्को डर पनि छ। त्यस्ता मानिसहरू आकर्षित हुनेछन् जो तपाईसँग भएको कुरा त चाहन्छन्, तर तपाईले त्यो प्राप्त गर्न तिरेको मूल्य तिर्न इच्छुक छैनन्। सोलोमनले चेताउनी दिएका छन्, धनले धेरै मित्र बनाउँछ। यो कुरा तपाईले हितोपदेशको पुस्तक 19 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईसँग मानिसहरूले निरन्तर रुपैयाँपैसा माग गरिरहेर दिक्क बनाउने डर पनि रहन्छ। यदि तपाईले होइन भन्नुभयो भने के हुन्छ? तपाईले आफ्नो हृदयको कुरा सुन्नुपर्छ। परमेश्वरले तपाईलाई निर्देशन दिनुभए अनुसार दिनुपर्छ अनि मानिसहरूको नजरमा आफ्नो छवि जे जसो हुने हो त्यो कुरा उहाँमा छोड्नुपर्छ। दाउदले भनेका छन्, ढालले रक्षा गरेझैँ आफ्नो कृपा दृष्टिले तपाईले तिनीहरूलाई घेरिराख्नुहुन्छ। यो कुरा तपाईले भजन सङ्ग्रह 5:12 हेर्न सक्नुहुन्छ। परमेश्वरको अनुग्रहले तपाईलाई अरू मानिसहरूको निशाना बनाउन सक्छ अनि तपाईले सधैँ अरूप्रति आफ्नो व्यवहारमा निष्पक्ष हुने प्रयास गर्नुपर्छ। तर अरूलाई ईर्ष्यालु हुनबाट जोगाउन परमेश्वरले तपाईँ कहाँ पठाउनु भएको अनुग्रहलाई तपाईले अस्वीकार गर्नुहुँदैन। तपाईले आफ्नो नियतिको एक भागकै रूपमा परमेश्वरको अनुग्रहलाई अँगाल्नुपर्छ। सायद हुर्कँदै गर्दा तपाईलाई भनिएको थियो कि तपाईले सफलताको आशा गर्नुहुँदैन अनि अब तपाई सफल बन्नुभएको हुनाले तपाईलाई लाग्न सक्छ कि तपाई यसको योग्य हुनुहुन्न र यो सफलता टिकिरहने छैन। वास्तवमा तपाईले आफैलाई नष्ट गर्ने क्रियाकलापमा संलग्न भएको पाउन सक्नुहुन्छ, जसले तपाईको आफ्नै सबैभन्दा खराब डरहरूलाई पुष्टि गर्नेछ र तिनीहरूलाई वास्तविकतामा परिणत गर्नेछ। त्यसो भए तपाईले के गर्नुपर्छ? पहिले परमेश्वरलाई धन्यवाद दिनुहोस् कि तपाईले आफ्नो समस्याको जरा बुझ्नुभयो। दोस्रो, राम्ररी कुरा सुनिदिने व्यक्तिसँग कुराकानी गर्नुहोस्। तपाईले समस्यालाई सन्तुलित दृष्टिकोणमा राखेको आफैले सुन्दा तपाईले सोलोमनका यी वचनहरू घोषणा गरिरहेको पाउन सक्नुहुन्छ। सरसल्लाह र उचित फैसला मबाटै हुन्छन्। मसँग समशक्ति र सामर्थ्य छन्। यसरी तपाईले सफलताको डरमाथि विजय पाउनुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।